मध्य प्रदेश सरकार गठन विरुद्ध सांसदहरूको धरना। कानूनका जानकारहरूको भनाई कंग्रेसको विशेष महाधिवेशन बाध्यकारी। हाडनाता करणीमा 25 वर्ष जेल नक्कु कारागारबाट भएका कालीबाबा पक्राउ। कुलमान सुमना सुदन छलफलमा दल दर्ताका लागि आयोग जाने तयारी। दिल्ली विस्फोटप्रति प्रधानमन्त्री कार्कीद्वारा दुःख व्यक्त भनी नेपाल भारतको साथमा छ। मधेसका मुख्यमन्त्रीको भनाई बाध्यात्मक अवस्थामा बनेको मुख्यमन्त्रीबाट संविधान, राष्ट्रियता र गणतन्त्रमा कुनै आघात हुँदैन। मतदाता नावलीमा नाम दर्ता गर्ने युवा बन्छन्, पुराना दल र अनुहारलाई नो भोट। जेनजी आन्दोलनका क्रममा कास्कीमा विध्वंस मचाउने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता पक्राउ। व्यवसायी बिन्दुको घरमा आगजनी गरेको समेत आरोप। नयाँ आइजिपीलाई प्रहरीको मनोबल उठाउने चुनौती। सुवाङसँग पराजित डेकेन्द्र सिंहले छाडे हर्क साम्पाङको साथ कुलमानको पार्टीमा केन्द्रीय सदस्य बन्दै। मिन विश्वकर्माको भनाई चुनाव अघि महाधिवेशनको मिति घोषणा गरौं। भदौ 24 देखि फरार कैदी हर्क पक्राउ, 100 केजी सुनकाण्डमा परेका थिए जेल। मधेसका मुख्यमन्त्री यादवको स्वीकारोक्ति, मेरो दबावमै बर्दिवासको होटलमा शपथ भयो। अर्थमन्त्रीको भनाई उच्चस्तरीय आर्थिक सुधार आयोगले दिएको सुझावहरू कार्यान्वयन गर्न थालिसकेको छु। पाटन दरबार क्षेत्रमा आग लागि आपतकालीन सूचना प्रणाली जडान। ऊर्जा मन्त्री कुलमान घिसिङलाई तत्काल बर्खास्त गर्न जेनजी मुभमेन्टको माग। सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको ठेक्का तोड्न प्रक्रिया सुरु। हल भिजिटमा अशोक दर्जी मन बिनाको धनलाई सकारात्मक प्रतिक्रिया। दिल्ली विस्फोटमा मृत्यु हुनेको संख्या 11 पुग्यो, विभिन्न सहरमा अलर्ट जारी। दिल्ली कार विस्फोटपछि विश्वभरका देशहरूको प्रतिक्रिया के रह्यो आजको समाचारमा हेर्नुहोस्। भारतसँग व्यापार सम्झौताको धेरै नजिक पुगेको ट्रम्पको भनाई। मलेसियामा डुङ्गा दुर्घटना, हालसम्म 21 जनाको मृत्यु, दर्जनौं बेपत्ता। र यति बेला चौतर्फी उठेको प्रश्न, के लाल किल्ला विस्फोट बम ब्लास्ट थियो? दिल्लीका शीर्ष अधिकारीहरूको भनाई के छ? यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ मध्य प्रदेश सरकार गठन विरुद्ध सांसदहरूको धरना सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेशमा सरकार गठनको प्रक्रिया विरुद्ध 7 राजनीतिक दलका सांसदहरूले विरोध प्रदर्शन सुरु गरेका छन्। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल सहितका 7 राजनीतिक दलका सांसदहरूले मध्य प्रदेश सभा भवन अगाडि धरना दिएका हुन्। 7 राजनीतिक दलहरूले प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको नेतृत्व प्रक्रियालाई असंवैधानिक ठहराउँदै गरेका हुन्। धरनामा सहभागी सांसदहरूले प्रदेश सरकार गठनको प्रक्रिया संविधानको धारा 168 उपधारा 3 विपरीत भएको दावी गर्दै आएका छन्। उनीहरूले एमालेको नेतृत्वमा बनेको यो सरकारलाई अवैध सरकार भनेका छन्। धरनास्थलमा सांसदहरूले नारा लगाउँदै सरकार विरुद्ध तीव्र नाराबाजी गरेका छन्। यसैबीच विरोधी दलहरूले कानुनी बाटोबाट पनि यो मुद्दालाई अगाडि बढाएका छन्। एमाले बाहेकका दलहरूका 74 जना प्रदेश सांसदहरूले हस्ताक्षर सहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका छन्। नेपाली कंग्रेसका 54% महाधिवेशन प्रतिनिधिले 15औं महाधिवेशन मङ्सिरभित्र हुन नसके विशेष महाधिवेशन हुनुपर्ने मागसहित कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर बुझाए। कंग्रेस विधानको 17(2) अनुसार 40% प्रतिनिधिले हस्ताक्षरसहित लिखित माग गरेको अवस्थामा विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था छ। उक्त व्यवस्थाको आधारमा विशेष महाधिवेशनको माग भएपछि कंग्रेसभित्र पक्ष विपक्षमा दुई धारणा आएका छन्। विशेष महाधिवेशन कंग्रेसको इतिहासमा एकपटक मात्रै 2014 सालमा भएको छ। विधानमा विशेष महाधिवेशनको व्यवस्था भए पनि निर्देशिका र नियमावली बन्न सकेको छैन। विशेष महाधिवेशनबाट कुन कुन संरचनामा नेतृत्व चयन हुने स्पष्ट व्यवस्था छैन। 2014 सालमा महाधिवेशन हुँदा मूल नेतृत्व मात्रै चयन भएको थियो। तत्कालीन समयमा सभापति सुवर्ण शमशेर राणा स्वयं तयार हुँदा विशेष महाधिवेशन सम्भव भएको थियो। अहिले कंग्रेसको मूल नेतृत्वसहित संस्थापन पक्ष विशेष महाधिवेशनको विपक्षमा देखिएको छ। चौथौं महाधिवेशनका बहुमत प्रतिनिधिले विशेष महाधिवेशनको माग गरेका छन्। विशेष महाधिवेशनको माग गर्नेहरूले सोमबार कानुनका जानकारहरूसँग संवाद गरेका छन्। कंग्रेस विधानको समेत जानकारी राखेका कानुन व्यवसायीले विशेष महाधिवेशन माग भएपछि बोलाउनु बाध्यकारी हुने धारणा व्यक्त गरेका छन्। वरिष्ठ अधिवक्ता एवं राष्ट्रिय सभाका पूर्व सांसद राधेश्याम अधिकारीले विधानको व्यवस्था अनुसार माग भएको हुँदा विशेष महाधिवेशन गर्नु बाध्यकारी रहेको बताउनु भएको छ। विशेष महाधिवेशन कुन विधिबाट गर्ने भन्ने बारे निर्देशिका र नियमावली बनाउन सकिने उहाँले सुझाव दिनुभएको छ। अधिकारीले भन्नुभयो, केन्द्रीय समितिले निर्देशिका बनाएर अगाडि बढाउन सक्छ। निर्देशिका नै मागकर्ताबाट पारित गरेर जारी समेत गर्न सकिन्छ। नियमावलीमा नभएका कुरालाई निर्देशिका मार्फत जारी गर्न सकिन्छ। विशेष महाधिवेशन विधानको व्यवस्था सहित राजनीतिक तरिकाले समेत हल गर्न सकिने विकल्प रहेको अधिकारीले सुनाउनुभयो। 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन मागेकाले दायाँ बायाँ गर्न नमिल्ने उहाँको भनाइ थियो। कङ्ग्रेसको विधानको मर्म, भावना र भाषा अनुसार अहिलेको परिस्थितिमा विशेष महाधिवेशन हुन सक्ने अधिकारीको तर्क छ। कानुनी दृष्टिकोणले हेर्दा विशेष महाधिवेशन गर्नै पर्ने अवस्था रहेको तर्क गर्दै अधिकारीले महाधिवेशन प्रतिनिधिको माग र मर्मलाई राजनीतिक रूपमै सम्बोधन गर्न सकिने बताउनुभयो। असोज 28 गते 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर बुझाएका थिए। विशेष महाधिवेशन माग गरिएको 3 महिनाभित्र बोलाउनु पर्ने विधानमा व्यवस्था रहेको छ। नेपाल बारका पूर्व अध्यक्ष गोपालकृष्ण घिमिरेले विधानमा विशेष महाधिवेशन बोलाउन सकिने व्यवस्था स्पष्ट उल्लेख गरिएको हुँदा बाध्यकारी भएको बताउनु भएको छ। नेपाल बार र डेमोक्रेटिक लयर्स एसोसिएसनमा 3 वर्षभन्दा अवधि थप्न नमिल्ने उदाहरण देखाउँदै घिमिरेले 4 वर्षभन्दा बढी अवधि थप्न अनुपयुक्त हुने विचार राख्नुभयो। संस्थापन पक्षका कतिपय नेताहरूले चुनावको तयारीमा लाग्नुपर्ने कारण देखाउँदै चुनावपछि महाधिवेशन गर्नुपर्ने विचार राख्दै आएका छन्। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा लगायत संस्थापन इतर समूह चुनाव अघि नै महाधिवेशन गर्न सकिने पक्षमा अडान लिइरहेका छन्। वरिष्ठ अधिवक्ता हरिहर दाहालले कङ्ग्रेसले विगतमा 45 दिनको तयारीमा महाधिवेशन गरेको उदाहरण दिँदै समय अभाव नहुने बताउनुभयो। दाहालले भन्नुभयो, 2072 सालमा 45 दिनभित्र सक्ने गरी महाधिवेशनको कार्यतालिका बनाएर सम्भव भएको थियो। अहिले समय छैन भनेर गर्न सकिँदैन भन्ने हुँदैन। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष समेत रहनुभएका दाहालले पार्टी शुद्धिकरण र शुद्धिकरणको प्रयासलाई सबैले साथ दिनुपर्ने विचार राख्नुभयो। पार्टीभित्र केही नेताले महाधिवेशनका प्रतिनिधिको अवधि सकिएको भन्दै विशेष महाधिवेशन हुन नसक्ने तर्क समेत गरिरहेका छन्। नेपाल बारका पूर्व अध्यक्ष प्रेमबहादुर खड्काले महाधिवेशन प्रतिनिधि हस्ताक्षर खेर जान दिने अधिकार नेताहरूलाई नभएको टिप्पणी गर्नुभयो। चुनावमा टिकट बाँड्न पाउने लोभले नेताहरू महाधिवेशन टार्न खोजेको आरोप समेत उहाँले लगाउनुभयो। विशेष महाधिवेशनको माग गर्ने पक्षसँग संवाद गरेर मात्रै पार्टीले अन्य विषयमा छलफल गर्नुपर्ने धारणा कङ्ग्रेसका शुभेच्छुक संस्था डीएलएका अध्यक्ष सीताराम केसीले दिनुभयो। विशेष महाधिवेशनको माग गर्नेहरूसँग संवाद गरेर मात्रै अन्य विषयमा छलफल गर्नुपर्ने उहाँको विचार छ। केसीले भन्नुभयो, पहिले विशेष महाधिवेशनबारे सरकारवालासँग छलफल गरेर निर्णय लिनुपर्ने थियो, मागकर्तासँग वार्ता गर्नुपर्ने थियो। 54% शक्तिलाई किन लत्याएको उहाँको प्रश्न थियो। पार्टीले क्रियाशील सदस्यता टुङ्गो लगाएर निर्वाचन समितिलाई महाधिवेशन गर्ने जिम्मेवारी दिएको अवस्थामा 45 दिनभित्र महाधिवेशन गराएर निर्वाचित कार्यसमिति ल्याउने उहाँले बताउनुभयो। विशेष महाधिवेशनको हस्ताक्षर शनाखत हुनुपर्ने विषय समेत कतिपयले उठाएका छन्। यस विषयमा धारणा राख्दै कानुनका जानकारहरूले शनाखत नभई रुजु गर्न सकिने विचार राख्नु भएको थियो। साथै हस्ताक्षर फिर्ता गर्न इच्छुकका लागि निश्चित समय अवधि तोकेर फिर्ता गर्ने विकल्प समेत रहेको उनीहरूले सुझाव दिएका छन्। साथै पार्टी नेतृत्वले विधान अनुसार विशेष महाधिवेशन आह्वान नगरेको अवस्थामा प्रतिनिधि स्वयंले पनि आह्वान गर्न सक्ने विचार समेत संवादको क्रममा व्यक्त भएका थिए। हार नाता करणीमा 25 वर्ष जेल सजाय सुनाएका कालीबाबा भनिने भरत लामिछाने पक्राउ परेका छन्। जेन्जी आन्दोलनको मौका छोपेर नक्कु कारागारबाट फरार भएका कालीबाबालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँबाट पक्राउ गरेको हो। नक्कु कारागारमा थुनामा रहेका उनी 24 भदौमा फरार भएका थिए। हारनाता करणीमा उनलाई काठमाडौँ जिल्ला अदालतले 25 वर्ष कैद र 1 लाख जरिवानाको फैसला सुनाएको थियो। उच्च अदालत पाटनले त्यसलाई सदर गरेको थियो। उनको अझै 14 वर्ष कैद सजाय बाँकी रहेको छ। पक्राउ परेका उनलाई नक्कु कारागार पठाइएको प्रहरीले बताएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङले सुमना श्रेष्ठ र जेनजी प्रतिनिधि भनेर चिनिनु भएका हामी नेपाल अभियानका संयोजक सुदन गुरुङसँग छलफल गर्नुभएको छ। मंगलबार बिहान उहाँले आफ्नै निवासमा उहाँहरूसँग छलफल गर्नुभएको हो। घिसिङकै नेतृत्वमा नयाँ दल गठनका लागि श्रेष्ठ लामो समयदेखि सक्रिय रहँदै आउनुभएको थियो। तर मन्त्री पदमा रहेकाले घिसिङले तत्काल आफ्नो नेतृत्वमा दल दर्ता नगरी फागुन 21 गतेका लागि तय भएको निर्वाचनकै छेकोमा मात्र दलमा सहभागी हुने बताउनु भएको थियो। सोही अनुसार उहाँले पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायको संयोजकत्वमा दल दर्ताका लागि आयोगमा निवेदन दिन तयारी गर्नुभएको छ। तर घिसिङको नेतृत्वमा दल दर्ता गर्न नहुने हो भने सामूहिक नेतृत्व हुने गरी दल दर्ता गर्न श्रेष्ठले सुझाव दिनुभएको थियो। उहाँको सुझाव कार्यान्वयन गर्न छलफलमा रहेकाहरू तयार नभएपछि सोमबार बिहान उहाँले घिसिङलाई शुभकामना दिँदै दल दर्तामा सहभागी नहुने बताउनु भएको थियो।
त्यसपछि घिसिङले श्रेष्ठसँग छलफल गरेको उहाँ निकट जितराम वाइवाले जानकारी दिनुभयो। बिहान सुमनाजी सुदनजी लगायतसँग मन्त्रीज्यूको छलफल भएको थियो। उहाँले भन्नुभयो, दल दर्ता गर्न उहाँ आफै जाने कि भन्ने छ, तर राजीनामा दिएर जाने कि नदिएर जाने भन्ने निश्चित भइसकेको छैन। यदि घिसिङ स्वयं आयोग गएर दल दर्ता गराउने अवस्था बने श्रेष्ठ र गुरुङ लगायत सबै आउने उनले बताएका छन्। सोमबार दिनभर पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायलाई संयोजक बनाएर उज्यालो नेपाल नाम दर्ता गर्ने तयारी थियो, तर त्यसमा सुमना श्रेष्ठले असहमति जनाउनु भएको थियो। उहाँले शुभकामना दिँदै प्रक्रियाबाट बाहिरिएपछि घिसिङले बोलाएर छलफल गर्नुभएको थियो। सुदनले भने नयाँ दलमा राख्ने आफ्ना 6 जना प्रतिनिधिको नाम दिइसकेको बताइएको छ। निर्वाचन आयोगले फागुन 21 गतेको प्रतिनिधि सभा चुनावका लागि कार्तिक 30 गतेसम्म दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने समय सीमा तोकेको छ। प्रधानमन्त्री सुशीला कार्कीले भारतको राजधानी दिल्लीमा सोमबार साँझ भएको बम विस्फोटको घटनाप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै लेख्नु भएको छ, हिजो साँझ भएको दुःखद दिल्ली विस्फोटबाट म स्तब्ध र मर्माहत भएको छु। प्रधानमन्त्री कार्कीले यस घटनामा परी ज्यान गुमाएका परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। यस दुःखको घडीमा नेपाल भारतको साथमा रहेको भन्दै उहाँले ऐक्यबद्धता जनाउनु भएको छ। सोमबार दिल्लीको लाल किल्ला नजिकै रहेको मेट्रो रेल स्टेसनको छेउमा गुडिरहेको एक कारमा बम विस्फोट भएको थियो। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज यादवले अहिलेको अवस्थालाई हेरेर बाटोमै शपथ ग्रहण गरेको बताउनु भएको छ। सञ्चारकर्मीहरूसँग सोमबार साँझ जनकपुर धाममा कुराकानी गर्दै उहाँले संविधानले दिएको अधिकार अनुसार आफू मुख्यमन्त्री भएको जिकिर गर्नुभएको छ। प्रदेश प्रमुख सुमित्रा भण्डारी बिरामी भएर काठमाडौँ निस्केपछि प्रदेशको र अहिलेको अवस्थालाई मध्यनजर गरी आफूले नै बाटोमै भए पनि नियुक्ति दिइसकेपछि शपथ ग्रहण गराउन आग्रह गरेको उहाँले बताउनु भएको छ। संविधानको धारा 168 को धारा 3 बमोजिम ठूलो दलको हिसाबले आफू मुख्यमन्त्री भएको र यो कुनै पूर्व योजना नरहेको बताउनुभयो। बाध्यात्मक अवस्थामा बनेको मुख्यमन्त्रीबाट संविधान, राष्ट्रियता, राष्ट्रिय अखण्डता र राष्ट्रिय लोकतान्त्रिक गणतन्त्रमा कुनै आघात नहुने दावी समेत गर्नुभयो। मुख्यमन्त्री यादवले नियुक्त मुख्यमन्त्रीले शपथ ग्रहण नगरेसम्म कार्यवाहक मुख्यमन्त्री नेतृत्वमा रहने भएकाले अहिलेको स्थितिलाई हेरेर शपथ ग्रहणका लागि आफू बाटोमै पुगेको दावी गर्नुभएको छ। यति बेला मतदाता नामावलीको नाम दर्ता प्रक्रिया चलिरहेको छ। मतदाता नामावलीमा नाम दर्ता गर्ने युवाहरूले पुराना दल र अनुहारलाई आफूहरूले भोट दिन नसक्ने बताएका छन्। हेटौँडा उपमहानगरपालिका 17 निवासी सितु श्रेष्ठ मतदाता नामावली दर्ताका लागि प्रदेश निर्वाचन कार्यालयमा पुग्नुभयो। 45 वर्षीय श्रेष्ठले यसअघि कहिले भोट हाल्नु भएन, तर आगामी निर्वाचनमा भने मताधिकार प्रयोग गर्न उहाँ निकै उत्साहित देखिनु भएको छ। आउँदो निर्वाचन आफ्नो जीवनकै पहिलो अनुभव रहेको उहाँको भनाइ थियो। काठमाडौँबाट हेटौँडा बसाइँ सरेर आउनुभएकी श्रेष्ठले गत भदौमा जेन्जी पुस्ताले गरेको आन्दोलन पश्चात आगामी निर्वाचनमा आफूले मताधिकार प्रयोग गर्ने सोच बनाएर नाम दर्ता गराएको बताउनुहुन्छ। युवाहरूको आन्दोलनलाई समर्थन स्वरूप आफ्नो मताधिकार प्रयोग गरी योग्य प्रतिनिधि छान्ने सोच रहेको उहाँले बताउनु भएको छ। यस्तै हेटौँडा 4 स्थित प्रदेश निर्वाचन कार्यालयमा मतदाता नामावलीमा नाम दर्ता गराउन पुग्नुभएका मकवानपुर गढी गाउँपालिका 3 बस्ने 30 वर्षीय विश्वास लम्सालमा पनि मतदाता नामावलीमा नाम दर्ता गर्न उस्तै उत्साह छ। जेन्जी आन्दोलनले धेरै कुरा सिकाएको बताउँदै उहाँले जेन्जीकै उम्मेद्वारलाई जिताउन नाम दर्ता गर्न आएको बताउनुभयो। पुरानै दल र पुरानै अनुहारका नेता चुनावमा उठे आफ्नो तर्फबाट नो भोट हुने चेतावनी दिँदै उहाँले भन्नुभयो, जसले हाम्रो पुस्ताको माग सम्बोधन गर्ने अठोट गरेर चुनावमा उठ्छ त्यसलाई नै समर्थन गर्ने र जिताउने लक्ष्य छ। हेटौँडा 8 का 18 वर्षीय प्रमित आचार्य अब आउने निर्वाचनमा सही उम्मेद्वार छान्ने जिम्मा जेन्जी पुस्तालाई रहेको बताउनुहुन्छ। जेन्जी प्रदर्शनको बलिदानले तय भएको प्रतिनिधि सभा निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गरेर देश विकास गर्ने नयाँ पुस्ताका उम्मेद्वारलाई जिताउन नाम दर्ता गर्न आएको उहाँले बताउनुभयो। जेन्जी आन्दोलन र त्यसपछिको राजनीतिक घटनाक्रमले आफ्नो विचार फेरिएको बताउँदै उहाँले भन्नुभयो, आन्दोलनमा त्यतिका मान्छेहरूको ज्यान गएको छ, देशका लागि सहित उनीहरूको न्यायका लागि भए पनि असल मान्छेलाई सरकारमा पठाउन पर्छ भन्ने लागेको छ। त्यसमा हामी जेन्जी पुस्ताको मतले ठूलो भूमिका खेल्छ। पुरानै दल र पुरानै अनुहार उठे भने केही पनि हुँदैन, त्यो छान्ने जिम्मेवारी हाम्रो पुस्ताले लिनुपर्छ भन्ने लागेको छ। यी उदाहरणहरू हेर्दा मकवानपुरमा आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनको प्रति मतदाताहरूको उत्साह बढेको पाइन्छ। निर्वाचन होला कि नहोला भन्ने अन्यलता कायमै रहे पनि निर्वाचनमा भाग लिन इच्छुक मतदाताहरू आफ्नो मताधिकार सुनिश्चित गर्न उत्साहित देखिएका हुन्। प्रदेश निर्वाचन कार्यालय हेटौँडामा मतदाता नावलीमा नाम दर्ता गराउन आउनेहरूको सङ्ख्या दिनहुँ।
बढ्दै गएको छ। जेनजी प्रदर्शनले देशको राजनीतिमा नयाँ मोड ल्याएको बताउँदै अब जिताउने उम्मेद्वार आफूहरूले छान्न पाउने भन्दै मतदाता नामावलीमा नाम दर्ता गराउन जेनजी पुस्ताहरूमा उत्साह देखिएको पाइएको छ। कार्यालयमा भेटिएका अधिकांश युवाहरूले पुराना राजनीतिक दल र नेताहरूको कार्यशैलीप्रति वितृष्णा जागेको र अब नयाँ तथा सक्षम व्यक्तिलाई मतदान गर्नका लागि नाम दर्ता गराउन आएको बताएका छन्। जेनजी आन्दोलनका क्रममा पोखरामा माइकिङ गर्दै विभिन्न व्यक्तिको घर तोडफोडका निम्ति अपिल गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता विक्रम भन्ने अभिमन्यु पाण्डे पक्राउ परेका छन्। कास्की जिल्ला प्रहरी कार्यालय प्रवक्ता डीएसपी हरि बस्नेतका अनुसार पृथ्वी चोकमा रहेको शहीद लखन थापाको शालिग फुटाउने सँगै व्यवसायी बिन्दु थापाको घरमा आगजनी गर्नेसम्मको भूमिकामा उनी सक्रिय थिए। प्रहरीले मंगलबार बिहान उनलाई पक्राउ गरेको छ। पाण्डे पोखरामा क्रियाशील सङ्घर्षशील सहकारीका अध्यक्ष थिए। आफै अध्यक्ष भएर संस्थाको रकम अवचलन गरेपछि उनी प्रहरीद्वारा यसअघि नै पक्राउ परेका व्यक्ति हुन्। उक्त मुद्दामा पक्राउ परेपछि धरौटीमा छुटेका थिए। उनका विरुद्ध आपराधिक उपद्रव मुद्दा चलाइने प्रवक्ता डीएसपी बस्नेतले जानकारी दिनुभएको छ। नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा दानबहादुर कार्की नियुक्त हुनुभयो। मन्त्रीपरिषद बैठकले सोमबार काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख एआइजी कार्कीलाई आइजिपी बनाएको। उहाँले 27 कार्तिकबाट पद सम्हाल्नुहुनेछ। 30 वर्ष सेवावधिका कारण उहाँ 29 महिनापछि अवकाश प्राप्त गर्नुहुनेछ। कार्की संगठनको 33औं आइजिपी हुनुहुन्छ। उहाँसहित एआइजीहरू राजन अधिकारी, मनोज केसी र सिद्धिविक्रम शाह आइजिपीको प्रतिस्पर्धामा रहनु भएको थियो। कार्की, अधिकारी र केसी 15 वैशाख 2082मा डिआइजीबाट एआइजीमा बढुवा हुनुभएको थियो। शाह गत जेठमा एआइजीमा बढुवा हुनुभएको थियो। उहाँहरूमध्ये वरीयतामा पहिलो नम्बरमा रहनुभएका कार्कीलाई आइजिपीमा बढुवा गरिएको हो। हालका आइजिपी चन्द्रकुबेर खापुङको कार्यकाल 30 वर्ष सेवा अवधिका कारण बुधबार सकिँदैछ। गत 19 भदौमा मात्रै प्रहरी नेतृत्वमा आउनुभएका खापुङले 69 दिन मात्रै नेतृत्वमा रहेर अवकाश पाउनु भएको छ। नवनियुक्त आइजिपी कार्तिक 18 चैत 2054मा प्रहरी निरीक्षकबाट सेवा प्रवेश गर्नुभएको थियो। त्यसपछि डीएसपी, एसपी, एसएसपी, डीआइजी र एआइजी हुँदा इलाका प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय, प्रदेश मानव स्रोत विकास विभाग र हाल उपत्यका प्रहरी प्रमुखको रूपमा नेतृत्व गरिसक्नु भएको छ। उहाँसँग प्रहरी प्रवक्ता, महानिरीक्षकको सचिवालय तथा संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसन अन्तर्गत विभिन्न देशमा रहेर काम गरेको अनुभव रहेको छ। सन् 2002 देखि 2004 सम्म पूर्वी टिमोरमा नीति तथा योजना तर्जुमा सम्बन्धी निर्देशक र 2006 देखि 2008 सम्म हाइटीमा शान्ति मिसन अन्तर्गतकै इन्डक्सन ट्रेनिङ टिम लिडरका रूपमा जिम्मेवारी निर्वाह गर्नुभएका कार्की प्रहरीमा अपराध अनुसन्धान, शान्ति सुरक्षा, प्रशिक्षण, आन्तरिक प्रशासन जस्ता काममा अब्बल मानिनुहुन्छ। उहाँ काठमाडौँ प्रहरी प्रमुख रहेकै बखत बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरी मुद्दा अदालतमा पुगेको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र काठमाडौँ परिसरको समन्वयमा यो प्रकरणको अनुसन्धान भएर पूर्व उप प्रधानमन्त्री र मन्त्रीसहित हाई प्रोफाइल प्रतिवादी विरुद्ध मुद्दा दायर भएको थियो। कार्कीमाथि गत 24 भदौको प्रदर्शनका कारण गिरेको प्रहरीको सकल दर्जाको मनोबल उठाउने चुनौती हुनेछ। उक्त प्रदर्शनमा प्रहरीका 750 ब्यारेक तथा कार्यालयमा तोडफोड र आगजनी भएको थियो। 1200 भन्दा बढी हतियार लुटिएका थिए। 3 प्रहरी सहित 76 जनाले ज्यान गुमाएका थिए। ऊर्जा मन्त्री कुलमान घिसिङले निर्वाचन आयोगमा दर्ता गर्न लागेको पार्टी उज्यालो नेपालमा इलामका पहिचानवादी नेता डेकेन्द्र सिंह थेगिम केन्द्रीय सदस्य बन्नुहुने भएको छ। उज्यालो नेपालका 51 जना केन्द्रीय सदस्यमा थेगिम पनि समेटिने स्रोतले बताएको छ। स्रोतका अनुसार थेगिमसँगै कोशी प्रदेशबाट प्राध्यापक डाक्टर महेन्द्र लावती पनि केन्द्रीय सदस्य बन्दै हुनुहुन्छ। अमेरिकामा अध्यापन गराउँदै आउनुभएका लावती पञ्चायतकालका गृहमन्त्री तथा राप्रपाका तत्कालीन नेता स्वर्गीय पद्मसुन्दर लावतीका जेठा छोरा हुनुहुन्छ। लावती अशोक राई र उपेन्द्र यादव समूहको जसपा नेपालमा सक्रिय रहनु भएको थियो। तर राईले पार्टी फुटाएर जसपा बनाएपछि लावतीले आफ्नो नेतृत्वमा छुट्टै पहिचानवादी मोर्चा बनाउनु भएको थियो। लावतीले कोशी प्रदेश नामकरण असन्तुष्ट पक्षलाई समेत समेटेर लैजाने भन्दै 2081 वैशाखमा पत्रकार सम्मेलन गरेर मोर्चाको घोषणा गर्नुभएको थियो। अर्कातिर थेगिम पनि पहिचानवादी नेता हुनुहुन्छ। इलाममा सम्पन्न उपनिर्वाचनमा एमालेका सुहाङ नेम्बाङसँग पराजित हुनुभएको थियो। नेम्बाङले 27,000 मत ल्याउँदा थेगिमले 11,000 मत ल्याएर तेस्रो हुनुभएको थियो। त्यसबेला थेगिमको चुनावी मोर्चामा किराँत धर्म सत्याहाङका गुरु आत्मानन्द लिङदेनले साथ दिनुभएको थियो। धरान उपमहानगरपालिकाका मेयर अर्का साम्पाङले पनि थेगिमलाई समर्थन गर्नुभएको थियो। साम्पाङले त इलाममै पुगेर थेगिमलाई जिताउन भाषण समेत गर्नुभएको थियो। अहिले साम्पाङले श्रम संस्कृति पार्टी गठन गर्नुभएको छ, तर चुनाव प्रचार प्रसारमा साथ दिनुभएका साम्पाङलाई छाडेर थेगिम कुलमानको पार्टीमा मिसिन पुग्नु भएको छ। पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायलाई संयोजक बनाएर कुलमानले पार्टी दर्ता गर्ने अन्तिम चरणमा पुग्नु भएको छ। स्रोतका अनुसार उहाँको पार्टीमा थेगिम र लावती लगायत अन्य व्यक्ति पनि केन्द्रीय सदस्य बन्न लागेका छन्। नेपाली कंग्रेसको सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख मेन विश्वकर्माले निर्वाचन अघि नै केन्द्रीय महाधिवेशनको मिति घोषणा गर्नुपर्ने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्य समितिको मंगलबारको बैठकमा उहाँले 21 फागुनको निर्वाचन अघि नै 15औं महाधिवेशनको मिति घोषणा गर्नुपर्ने बताउनु भएको हो। महाधिवेशन र निर्वाचन तोकिएको समयमा हुन जरुरी रहेको केन्द्रीय सदस्य विश्वकर्माको भनाइ थियो। मलाई लाग्छ दुवै तोकिएको समयमा हुन जरुरी छ, यसका लागि छलफल र बहसमा अल्झिएर समय बर्बाद नगरौँ उहाँले भन्नुभयो। महाधिवेशनको माध्यमबाट निर्वाचनको तयारी गरौँ, यसको मतलब निर्वाचनभन्दा अगाडि नै केन्द्रीय महाधिवेशनको मिति घोषणा गरौँ, सोही अनुसार सबै तहका महाधिवेशनको तालिका सार्वजनिक गरौँ। नियमित के विशेष महाधिवेशन भनेर वकालतमा समय खेरा फाल्न नहुने नेता विश्वकर्माको भनाइ थियो। महाधिवेशन पार्टी र निर्वाचन दुवै उत्तिकै महत्त्वपूर्ण कार्य हुन्। केन्द्रीय कार्य समितिले नै सर्वसम्मत विशेष महाधिवेशनको निर्णय गरेर जाने अवस्था बन्छ भने ठिकै होला उहाँले भन्नुभयो, होइन भने पार्टी सहज अवस्थामा रहँदैन। नेता विश्वकर्माले नियमित महाधिवेशनले पार्टी जीवनमा रूपान्तरण ल्याउने र आम निर्वाचनले जनतामा आशा भर्ने र सिङ्गो मुलुकलाई सही दिशामा लैजान मद्दत गर्ने उहाँको भनाइ थियो। नियमित महाधिवेशनका लागि उपयुक्त मितिमा सहमति निर्धारण गर्न तत्काल कार्यतालिका सार्वजनिक गर्नुपर्ने उहाँले बताउनुभयो। महाधिवेशनका लागि अनिवार्य चाहिने समितिहरू जारी केन्द्रीय कार्यसमिति बैठकबाट गठन गर्नुपर्ने नेता विश्वकर्माले बताउनु भएको छ। 100 केजी सुनकाण्डमा कैद सजाय पाएका र जेनजी आन्दोलनमा जेलबाट भागेका कैदीलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले भोजपुर अरुण गाउँपालिका 4 घर भई हाल काठमाडौँ बुढानीलकण्ठ 4 पासीकोट बस्ने 51 वर्षीय हर्कराज राईलाई पक्राउ गरेको हो। उनी जेनजी आन्दोलनका क्रममा भदौ 24 गते सुन्धारा स्थित केन्द्रीय कारागार जगन्नाथ देवलबाट भागेका थिए। सङ्गठित अपराध, सुन भन्सार चोरी पैठारी तथा नेपाल राष्ट्र ब्याङ्क अन्तर्गतको कसुरमा उनी कैद सजाय भुक्तान गरिरहेका थिए। उनी बहुचर्चित 100 केजी सुन प्रकरणमा संलग्न थिए। उनलाई केन्द्रीय कारागारमै बुझाइएको अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एसपी काजीराज आचार्यले जानकारी दिनुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले वार्षिक प्रतिवेदन सर्वसम्मतिले पारित गरेको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन सर्वसम्मतिले पारित गरेको सभापति तुलसा कुमारी दाहालले बताउनुभयो। उहाँका अनुसार प्रतिवेदनमा समितिले वर्षभरि समसामयिक विषयमा गरेका निर्णयहरू उल्लेख गरिएको छ। उहाँले समितिले प्रदेश र स्थानीय तहसँगको छलफल तथा अध्ययनका लागि सुदूरपश्चिम जाने निर्णय गरेको बताउनुभयो। उहाँका अनुसार अध्ययनका लागि सुदूरपश्चिम जानका लागि मिति तोक्न बुधबार कार्यव्यवस्था परामर्श समितिको बैठक बस्ने बताउनुभयो। अर्थमन्त्री रामेश्वर खनालले उच्चस्तरीय आर्थिक सुधार आयोगले दिएको सुझावहरू क्रमशः कार्यान्वयन थालेको बताउनु भएको छ। सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको मंगलबार बसेको बैठकमा बोल्दै उहाँले आयोगका अधिकांश सिफारिसहरूलाई कार्यान्वयन गर्ने जिम्मेवारी अहिले अर्थ मन्त्रालयले लिएको र केही नीति तथा कानुन तयार पार्ने प्रक्रियामा रहेको बताउनु भएको छ। खनालका अनुसार आयोगका कतिपय सिफारिसहरू दीर्घकालीन प्रकृतिका छन्, जसका लागि संसदबाट कानुन पारित गरिनुपर्छ। कार्यकारी निर्णयबाट गर्न सकिने सुधारहरू तत्काल कार्यान्वयन गरिसकेको स्पष्ट पार्नुभयो। ललितपुरको पाटन दरबार क्षेत्रमा आगलागी आपतकालीन सूचना प्रणाली स्थापना गरिएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जनले मंगलबार एक कार्यक्रमका बीच सो प्रणालीको शुभारम्भ गर्नुभएको हो। आगलागीबाट हुने विपदको बेला तत्काल नियन्त्रण गर्न आवश्यक सूचना दिने उद्देश्यले सो प्रणाली जडान गरिएको मेयर महर्जनले जानकारी दिनुभयो। उहाँले सो प्रणाली परीक्षणको रूपमा सञ्चालनमा ल्याइएको र यसले प्रभावकारी ढङ्गले काम गरे ललितपुरको सबै चोकहरूमा जडान गर्ने योजना रहेको जानकारी समेत दिनुभयो। त्यस अवसरमा मेयर महर्जनले मुलुकका सबै नगरपालिकाले भन्दा ललितपुर महानगरपालिकाले विपदको क्षेत्रमा अब्बल तरिकाले काम गरेको दावी समेत गर्नुभयो। जेनजी मुभमेन्टले ऊर्जा मन्त्री कुलमान घिसिङलाई तत्काल बर्खास्त गर्न माग गरेको छ। घिसिङ समेतको संलग्नतामा राष्ट्रघाती विद्युत खरिद सम्झौता भएको भन्दै जेनजी मुभमेन्टले बर्खास्तीको माग गरेको हो। जेनजी मुभमेन्ट नेपालका प्रवक्ता विजय शाहले जारी गर्नुभएको विज्ञप्तिमा ऊर्जा मन्त्री घिसिङ र प्राधिकरणका प्रबन्ध निर्देशक मनोज सिलवालको सेटिङमा भारतको कम्पनी पिटिसी इन्डियासँग 43 करोड रुपियाँ बराबर नोक्सानी हुने गरी गैरकानुनी विद्युत खरिद सम्झौता गरेर देशको आर्थिक स्वाधीनतामाथि खुलेआम प्रहार गरिएको उल्लेख छ। यो सम्झौता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री घिसिङ र नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक सिलवालको मिलेमतोमा विद्युत नियमन आयोगको स्वीकृति बिना गरिएको तथ्य स्पष्ट भइसकेको विज्ञप्तिमा उल्लेख छ। जेनजी मुभमेन्टका अनुसार यो कार्य सिधा सिधा भ्रष्टाचार र राष्ट्रिय स्वार्थको बिक्री हो।
नेपाल राष्ट्र बैंकले 3 अर्ब 70 करोड लगानी गर्ने भएको छ। विभिन्न बैंकहरूमा राष्ट्र बैंकले मुद्दती निक्षेप मार्फत लगानी गर्न तयार भएको हो। राष्ट्र बैंकले आफ्नो विभिन्न कोषमा रहेको 3 अर्ब 70 करोड बराबर रकम वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीमा लगानी गर्ने जनाएको छ। केन्द्रीय बैंकका अनुसार क वर्गका वाणिज्य बैंक, ख वर्गका राष्ट्रिय स्तरका विकास बैंक र ग वर्गका राष्ट्रिय स्तरका वित्त कम्पनीमा उक्त परिणाम बराबर रकम मुद्दती निक्षेपमा लगानी गरिनेछ। वाणिज्य बैंकमा 2 अर्ब 96 करोड, विकास बैंकमा 55 करोड र वित्त कम्पनीमा 18 करोड मुद्दती निक्षेपमा लगानी गरिनेछ। 18 नोभेम्बर 2025 देखि 18 नोभेम्बर 2026 सम्म 366 दिनको मुद्दती निक्षेपमा उक्त रकम लगानी गर्न लागि केन्द्रीय बैंकले जनाएको छ। निक्षेपमा रकम लिन चाहने बैंक तथा वित्तीय संस्था सञ्चालनमा आएको कम्तीमा 2 वर्ष पुरा भएको हुनुपर्नेछ। राष्ट्र बैंकबाट तोकिएको न्यूनतम पुँजी कोष कायम गरेको हुनुपर्ने, निष्क्रिय कर्जा कुल कर्जा सापटीको 5% भन्दा कम हुनुपर्ने, खुद तरल सम्पत्ति केन्द्रीय बैंकले तोकेको न्यूनतम सीमा कायम गरेको हुनुपर्ने, कर्जा निक्षेप अनुपात समय समयमा निर्धारण गरिएको सीमाभित्र रहेको हुनुपर्ने र निकटतम अघिल्लो आर्थिक वर्षमा खुद मुनाफामा रहेको हुनुपर्ने शर्त राष्ट्र बैंकले राखेको छ। सरकारले सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको ठेक्का तोड्ने प्रक्रिया सुरु गरेको छ। सुनकोशी मरिन डाइभर्सन आयोजनाको ठेक्का तोड्ने प्रक्रिया राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको बाँध, हेडवर्क्स, विद्युत गृह लगायतका सिभिल संरचना, गेट लगायतका हाइड्रोमेकानिकल उपकरण आपूर्ति तथा जडानका लागि निर्माण व्यवसाय पटेल रमण जेवी जनकपुर 9 धनुषासँगको सम्झौता तोड्ने प्रक्रिया अगाडि बढाइएको छ। आयोजनाले ठेक्का सम्झौता किन नतोड्ने भन्दै मंगलबार सार्वजनिक सूचना जारी गरेको छ। ठेक्का सम्झौताको अवधि करिब 61% सकिँदा पनि भौतिक प्रगति एकदमै न्यून करिब 10% मात्र रहेको, प्रगति बढाउन कुनै तदारुकता नदेखाएको, सम्झौताको प्रावधान अनुसार कामका सुधार गर्न सूचना जारी गर्दा समेत त्यसतर्फ कुनै चासो नदिएकाले ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाइएको छ। आयोजनाले ठेक्का सम्झौता रद्दको प्रक्रियासँगै पटेल रमण जेबीले कार्यसम्पादन जमानत बापत राखेको 2 अर्ब 40 करोड र अग्रिम भुक्तानीको 1 अर्ब 20 करोड गरी 3 अर्ब 60 करोड रुपियाँ ब्याङ्क ग्यारेन्टी जफतको प्रक्रिया समेत अगाडि बढाएको छ। बालगायक अशोक दर्जी अभिनीत फिल्म मनबिनाको धनले दर्शकबाट सकारात्मक प्रतिक्रिया प्राप्त गरेको छ। हल भिजिटमा पुगेका कलाकार दर्जी, निर्देशक टङ्क बुढाथोकी सहितको टिमलाई दर्शकले मिठो प्रतिक्रिया दिएका छन्। फिल्म प्रदर्शन भएको पाँचौं दिनमा पनि दर्शकको भिड बढेको छ। बुढाथोकीले अनलाइन खबरसँग भन्नुभएको छ, हल भिजिटमा पुगेका कलाकार र दर्जीको वास्तविक जीवनको कथावस्तुमा आधारित फिल्मले दर्शकको मन जितेको देखिन्छ। दर्शकले दर्जीलाई अँगालो हालेर रोएको भिडियो पनि सामाजिक सञ्जालमा भाइरल छन्। फिल्म हेर्न स्कुले विद्यार्थीदेखि उनीहरूका बुबाआमा पनि हलबाट रुँदै निस्केको देख्न सकिन्छ। लुम्बिनी लायन्सले नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो सिजनका लागि विवेक यादवको स्थानमा सुमित महर्जनलाई समावेश गरेको छ। पहिलो सिजन विवेक यादवले लुम्बिनी लायन्सबाट खेलेका थिए। उनीसँगै अन्य 5 खेलाडीलाई दोस्रो संस्करणको एनपिएलका लागि रिटेन गरिएको थियो। तर विवेक हाल चोटको शल्यक्रियापछि आराम गरिरहेकाले उनले दोस्रो सिजन खेल्न पाउने छैनन्। उनको स्थानमा सुमित महर्जनलाई टिममा समावेश गरिएको छ। सुमितले गत सिजन काठमाडौँ गोर्खासबाट खेलेका थिए। एनपिएलको टेक्निकल कमिटीले यस प्रतिस्थापन स्वीकृत गरिसकेको छ। विवेक यादवलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै लुम्बिनीले चाँडै फिट भएर मैदानमा हेर्न पाइने विश्वास व्यक्त गरेको छ। भारतको राजधानी नयाँ दिल्लीको लालकिल्ला मेट्रो स्टेसन नजिकै भएको विस्फोटमा ज्यान गुमाउनेको संख्या 11 पुगेको छ भने 24 जना घाइते भएका छन्। घाइतेहरूलाई नजिकको अस्पतालमा भर्ना गरिएको छ। घटनामा घाइते भएका एक अटो चालकले यो विस्फोट स्विफ्ट डिजायर कारमा भएको बताएका छन्। यद्यपि विस्फोटपछि भारतको मुम्बई, हरियाणा र उत्तर प्रदेशका सहरहरूमा उच्च सतर्कता जारी गरिएको छ। दिल्ली दमकल विभागका अनुसार विस्फोट जस्ता केही आवाजहरू सुनिएपछि उनीहरूलाई सूचना प्राप्त भएको थियो। त्यसपछि दमकलका धेरै गाडीहरू घटनास्थलमा पठाइएको थियो। घटनापछि दिल्लीका प्रहरी कमिश्नर सतीश गोलचालले कार विस्फोटको जानकारी दिँदै सोमबार साँझ एक बिस्तारै गुडिरहेको कार रेड सिग्नलमा रोकिँदा त्यसमा विस्फोट भएको बताएका छन्। विस्फोटमा वरपरका गाडीहरू पनि प्रभावित भएका छन्। दिल्लीको लालकिल्ला मेट्रो स्टेसन नजिक कार विस्फोट घटनाप्रति विश्वका विभिन्न देशहरूले गहिरो दुःख र संवेदना व्यक्त गरेका छन्। भारत स्थित इरानको दूतावासले घटनामा सर्वसाधारणको मृत्यु र घाइते भएकाहरूप्रति दुःख व्यक्त गर्दै सामाजिक सञ्जालमा लेखेको छ, भारत सरकार र जनताप्रति हाम्रो गहिरो समवेदना, हामी पीडित परिवारप्रति हार्दिक सहानुभूति व्यक्त गर्दछौँ। दूतावासले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गरेको छ। बङ्गलादेशले पनि कार विस्फोटमा मारिएका भारतीयहरूप्रति प्रकट गरेको छ। भारत स्थित बङ्गलादेशका उच्च आयुक्त रियाज हमीदुल्लाहले एक्समा लेखेका छन्, हामी दिल्लीमा भएको कार विस्फोटको कारण भएको क्षतिप्रति गहिरो शोक व्यक्त गर्छौँ। हाम्रो प्रार्थना पीडित परिवारहरूसँग छ। यो कठिन समयमा बङ्गलादेश भारतसँगै उभिएको छ। अस्ट्रेलियाका उच्च आयुक्त फिलिप ग्रिनले पनि विस्फोटप्रति दुःख व्यक्त गर्दै एक्समा लेखेका छन्, दिल्लीको लाल किल्ला नजिक भएको घटनाबाट प्रभावित सबैप्रति गहिरो समवेदना। हामी मृतकका परिवारसँग ऐक्यबद्धता व्यक्त गर्छौँ र घाइतेको छिटो स्वास्थ्य सुधारको कामना गर्छौँ। अमेरिका भारतसँग व्यापार सम्झौताको नजिक रहेको दावी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेका छन्। मंगलबार भारतका लागि आफ्ना राजदूत सर्जियो गोरको शपथ ग्रहण समारोहमा उनको यस्तो भनाइ आएको हो। हामी भारतसँग एउटा सम्झौता गर्दैछौँ जुन हामीले पहिले गरेको भन्दा धेरै फरक छ। उनीहरूलाई अहिले म मन पर्दिन, तर उनीहरू फेरि हामीलाई मन पराउन थाल्नेछन्। हामी निष्पक्ष सम्झौता गर्नेछौँ, निष्पक्ष व्यापार सम्झौता, पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले भनेका छन्। अमेरिका र भारत बीच धेरै खराब व्यापार सम्झौताहरू भएको भन्दै भारतका वार्ताकार धेरै राम्रा भएकाले आफूहरू सबैका लागि राम्रो सम्झौता धेरै नजिक पुगेको उनले बताएका छन्। अवैध आप्रवासीहरू बोकेको एक डुङ्गा मलेसियाको रिसोर्ट टापु लिवाङकी नजिकै डुबेपछि कम्तीमा 21 जनाको मृत्यु भएको पुष्टि भएको छ। यो क्षेत्र थाइल्यान्डको सीमा नजिक पर्छ। तेस्रो दिन पनि खोजी तथा उद्धार कार्य जारी छ। हालसम्म 13 जनाको उद्धार गरिएको छ र दर्जनौं व्यक्ति अझै बेपत्ता छन्। मलेसियाली कोस्ट गार्डले डुङ्गामा करिब 70 जना सवार रहेको अनुमान गरेको छ। मलेसियाली अधिकारीहरूका अनुसार डुङ्गामा सवार व्यक्तिहरू 2 हप्ता अघि म्यानमारको गरिब राखाइन राज्यबाट हिँडेका करिब 300 व्यक्तिमध्ये थिए, जसमा अधिकांश रोहिङ्ग्या थिए। यसबीच 230 यात्रु बोकेको अर्को डुङ्गा अझै बेपत्ता रहेको बताइएको छ। सोमबार साँझ लालकिल्लामा मेट्रो स्टेसन नजिकै एउटा कारमा शक्तिशाली विस्फोट हुँदा हालसम्म 11 जनाको मृत्यु भएको छ भने 24 जना घाइते भएका छन्। यद्यपि दिल्ली प्रहरीका वरिष्ठ अधिकारीले यसलाई बम विस्फोट हो भनी पुष्टि गर्न हतार नगर्ने बताएका छन्। हिन्दुस्तान टाइमसँग कुराकानी गर्दै एक वरिष्ठ अधिकारीले भनेका छन्, विस्फोट सडकमा घुरिरहेको कारमा भयो, घटनास्थलमा कुनै खाल्डो छैन, त्यसैले यसलाई बम विस्फोट भन्न सकिँदैन। साथै अहिलेसम्म बम विस्फोटमा सामान्य हुने प्लेट र स्प्लिन्टरका चोटहरू पनि रिपोर्ट भएका छैनन्। उनले विस्फोटको स्रोत बनेको कारमा 2 देखि 3 जना यात्रु रहेको र त्यो पूर्ण रूपमा ध्वस्त भएको जानकारी दिएका छन्। फरेन्सिक टोलीले नमुनाहरू सङ्कलन गरिरहेको उनले बताएका छन्। विशेष सेलका अर्का वरिष्ठ अधिकारीले भने कुनै स्प्लिन्टर, छर्रा, तार तथा रसायन फेला परेका छैनन्। कुनै संदिग्ध भग्नावशेष पनि भेटिएका छैनन्। लालकिल्ला मेट्रो स्टेसनको गेट नम्बर 1 नजिक भएको विस्फोटपछि ठूलो आगजनी भएको थियो, जसले गर्दा धेरै सवारी साधनहरू जलेका थिए। अधिकारीहरूका अनुसार 6वटा कार, 2वटा ई रिक्सा र एउटा अटो रिक्सा जलेर नष्ट भएका थिए। दमकलका 10वटा गाडी घटनास्थलमा पुगेर बेलुकी 7:29 बजीसम्म आगो नियन्त्रणमा लिएको थियो। विस्फोटपछि बाक्लो धुवाको मुस्लो आकाशमा फैलिएपछि व्यस्त त्यो क्षेत्रमा भागदौड मचिएको थियो। चन्दानी चोक ट्रेडर्स एसोसिएसनले सार्वजनिक गरेको प्रत्यक्षदर्शीको भिडियोमा जलेका गाडीहरू र सडकमा शवहरू छरिएको देखाइएको थियो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।